मानिसको हातमा सिप छ भने त्यो मान्छे जुनसुकै स्थान र समयमा पनि बेरोजगार बस्नु पर्दैन भन्ने कुरा चितवनको विकट क्षेत्र सिद्धि तीन दोभानका केही महिलाहरूले प्रमाणित गरेका छन्। लामो समय काठमाडौँमा बसेर तान मार्फत हातैले गोलैचा बनाउने काम सिकेका करिब आधा दर्जन स्थानीय महिलाहरूले यति बेला आफ्नै घरमा बसेर गोलैचा बुन्ने काम गरेका छन्। विकट गाउँमा घाँस दाउरा र मेलापात भन्दा अरू के नै काम हुन्छ र भनेर गाउँलाई नराम्रो दृष्टिकोणबाट हेर्नेहरूका लागि यो एउटा ठुलो पाठशाला बन्न सक्छ। कुनै पनि काममा सफलता पाउन ठाउँ र समयले भन्दा पनि मानिसको सिप र दक्षताले बढी महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। यो विकट गाउँमा लामो समयदेखि आधा दर्जन स्थानीयहरूले तान मार्फत गोलैचा बुन्ने काम गरेका छन्। काठमाडौँबाट ठेकेदारले धागो पठाउने र आफूहरूले घरैमा बसेर गोलैचा बुनेर ठेकेदार कहाँ पठाउने गरेको उनीहरू बताउँछन्। आफूहरूले मासिक 10 देखि 20 हजार रुपियाँसम्म पाउने गरेको उनीहरूको भनाइ छ। घरमा घाँस दाउरा गर्नुभन्दा दिनभरि घरै बसेर परिवारसँगै आफ्नै आँगनमा गोलैचा बुनेर परिवार पाल्न पाउँदा खुसी लागेको उनीहरू बताउँछन्। विगतमा काठमाडौँमा बसेर काम सिकेको र भूकम्प आएपछि काठमाडौँमा बस्न असहज भएकाले घरैमा परिवारसँगै बसेर काम गर्दै आएको उनीहरूको भनाइ छ।
कसरी अब यही त्यही त हो नि, गाउँमा रोजगार पाउँदैन, काठमाडौँतिर गएपछि त त्यही साथीहरूको मार्फतबाट सिक्यो हो।
तपाईँ काठमाडौँ बसेको मान्छे यहाँ आएर फेरि यस्तो काम गर्नुभएको छ। काठमाडौँ
काठमाडौँमा अब भूकम्पले लखट्यो नि त, भूकम्पले साह्रै गाह्रो भयो नि बस्नलाई। अब अर्को अर्को घर माथि माथि कोठाबाल तिरेर बस्नुपर्ने हुन्छ। अब आफ्नो बच्चाको मायाले नि गाउँतिरै दौड्यो। खर्च त के लाग्नु, यही धागोहरू लाग्ने त हो नि। यो अब तान धागो किनेर ल्याउने हो, अनि उनको किनेर ल्याउने उतै साहुले नै पठाइदिने हो। हामीलाई त सबै कटाएर त्यही तलब जस्तै हो, 10,000।
महिनाको?
हजुर।